दर्शकवृन्द, यति बेला प्रधानमन्त्री बालेन्द्र शाह विभिन्न प्रदेशका सांसदहरूसँग छलफलमा व्यस्त छन्। 3 दिनदेखि उनी सबै प्रदेशका सबै माननीयहरूसँग चाहिँ गहन छलफलमा छन्। देश विकासको लागि सांसदहरूको भूमिका र त्यस क्षेत्रमा भएका समस्या र सँगसँगै समाधानका उपायका विषयमा बालेन्द्र शाह सांसदहरूसँग कोर मिटिङमा छन्, छलफलमा छन् र समस्या सुन्ने मात्र होइन, तत्कालै गर्न सक्ने समाधानका उपायहरू समेत उनी राखेका छन् उनले र त्यसमा पनि त्यस विषयमा पनि छलफल भइरहेको छ। कोशी प्रदेश, मधेस प्रदेशसँग आज उहाँले कुराकानी गर्नुभयो। हिजो सुदूरपश्चिम लगायत योभन्दा अगाडि पनि अन्य प्रदेशका साथीहरूसँग, सांसदहरूसँग, सहयात्रीहरूसँग उहाँको छलफल जारी रहेको छ र सांसदहरू पनि उहाँको छलफलपछि एकदमै प्रसन्न मुद्रामा, विशेष गरी छलफलबाट निस्केको निष्कर्ष र बालेन्द्र शाहले चालेको यो प्रयत्न जुन गर्नुभएको छ यसमा सांसदहरू, सबै दलका सांसदहरू पनि प्रसन्न मुद्रामा हामीले पाएका छौँ। सम्भवतः नेपालको इतिहासमा यसरी प्रधानमन्त्रीले सबै सांसदहरूलाई बोलाएर भेटेर त्यहाँको समस्या सुनेर त्यो समाधानतर्फ लागेको पहिलोचोटि हो भनेर सबै दलका सांसदहरूले बताइरहेको अवस्थामा चाहिँ बालेन्द्र शाह लगभग बिहानदेखि बेलुकासँग सांसदहरूसँग भेटेर समस्या र समाधान दुवै उपायबारे छलफलमा व्यस्त रहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ।
तत्कालको समस्या के हो नागरिक स्तरमा र ती समस्याहरूको समाधान कसरी गरिन्छ भन्ने हो। र अन्तमा सभापतिज्यू, सरी प्रधानमन्त्रीज्यूले जुनसुकै क्षेत्रबाट जोसुकै निर्वाचित भए पनि सबैलाई बजेट समान रूपमा वितरण गर्ने र समस्याहरूलाई साझा रूपमा समाधान गर्ने।
आज विशेष गरी पहिलो बैठक कसरी सञ्चालन गर्ने, त्यसमा के के कार्यसूची राख्ने भन्ने कुराहरू छलफल भयो। कति कुराहरू हामीले त्यहाँ चाहिँ छलफलबाट चाहिँ टुङ्ग्याएर निस्केका छौँ। त्यसमा चाहिँ पहिलो चाहिँ यो प्रतिनिधि सभाको बैठक सञ्चालनको लागि प्रतिनिधि सभा नियमावली हुनुपर्छ र यो नियमावली चाहिँ नयाँ बनाउनु पर्नेमा अहिले अर्को नियमावलीको प्रतिस्थापन नहुँदासम्म चाहिँ पुरानै नियमावलीबाट बैठक सञ्चालन गर्ने र छिट्टै प्रतिनिधि सभा नियमावली चाहिँ बनाएर जाने भन्ने एउटा छलफल भएको छ। यो पनि प्रतिनिधि सभाको बैठकमा प्रस्ताव भएर अगाडि बढ्छ। अर्को सभामुखको निर्वाचनसँग सम्बन्धित कुरा छ। सभामुखको निर्वाचनसँग सम्बन्धित प्रस्ताव 19 गतेको पहिलो बैठकमा प्रस्ताव हुने, 20 गते मनोनयन हुने र 22 गते निर्वाचन हुने गरी तालिकामा हामीले छलफल गऱ्यौँ। यो 19 गतेको पहिलो बैठकमै यो कुराहरू अगाडि बढ्छ। त्यस्तै गरी कार्यव्यवस्था समितिको कुरा र अध्यक्षता गर्ने सदस्यहरूको चयन गर्ने कुराहरू पनि छलफल भयो र यो चाहिँ प्रस्ताव भएर अगाडि बढ्छ। छलफलबाट सदस्यहरू चयन हुँदै जाने भन्ने कुराहरू छ। त्यसै गरी पहिलो बैठकमा अब यो जेनजी आन्दोलनका शहीदहरूप्रति र अरू शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने कुराहरूदेखि लिएर छलफलहरू भयो र यो अब शुभकामना पहिलो बैठकमा चाहिँ दलका शीर्ष नेताहरूले शुभकामना दिने कुराहरू पनि छ। त्यसमा समयहरू निर्धारण गरेर चाहिँ अगाडि बढ्ने गरी तयारी गरेका छौँ।
अब सभामुख को नि? सभामुख को हुनुहुन्छ?
कार्यव्यवस्थाको चाहिँ सङ्ख्या चाहिँ अलिकति सरसल्लाह गर्नुपर्ने जस्तो देखिएको छ। यसमा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्ख्या अलिकति ठुलो भएको र अरू दलका प्रतिनिधिहरू पनि अटाउन पाए हुन्थ्यो भन्ने हिसाबको भएको कारणले गर्दाखेरि हामीले पनि दलमा छलफल गर्नुपर्ने भयो, किनभने दलले अलिकति त्यसमा चाहिँ त्यो सङ्ख्यामा आफ्नो सङ्ख्या बढाउने अथवा चाहिँ हामी नै केही थोरै खुम्चिदिएर अर्को दललाई पनि प्रतिनिधित्व गराउने भन्ने हिसाबको कुराहरू हामीले दलमा आन्तरिक छलफल गर्नुपर्ने कुरा रह्यो। र सभामुखको त हामी पार्टीमा छलफल गरिराखेका छौँ। सभामुख चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट हुने हाम्रो सङ्ख्याले पनि निर्धारण भएको जस्तो देखिन्छ। त्यो कारणले सबैले हामीतिरै सोध्नु भएको छ, त्यो हामी पार्टीमा छलफल गरिराखेका छौँ।
उपसभामुख चाहिँ
उपसभामुखको बारेमा नै छलफल गरिराखेका छौँ।
एमाले के गर्ने भनेको छ?
विपक्षी दलको हुनुपर्छ भन्ने त्यो मान्यता रहेको छ।
जस्तो पार्टी अध्यक्ष, एमालेको पार्टी अध्यक्ष अस्ति भर्खर मात्र पक्राउ पर्नु भएको छ, गाजङ गुजुङ गर्छु भन्यो कि भनेन एमाले?
त्यस्तो छैन, यो प्रतिनिधि सभाको बैठक चाहिँ सुचारू चल्ने गरी छलफल गरेका छौँ। यसमा कुनै पनि दलले त्यस्तो प्रस्तावहरू राख्नु भएको छैन, त्यस्तो केही छैन र प्रतिनिधि सभाको बैठक चाहिँ सुचारू चल्ने देखिएको छ।
विरोध गर्ने भन्ने त्यस्तो केही भनेन।
अनि यो संसदीय समितिमा राप्रपाका नेतृत्व एकजनाले भनिरहनुभयो, हाम्रो पनि सबै समितिमा सहभागिता होस्, नम्बर भन्दा पनि सबैको सहभागिता हुने गरेर जाँदा राम्रो भनेर कुरा।
त्यो चाहिँ संसदीय समितिहरूमा चाहिँ अब यो त अहिले हामी प्रवेशै गरेका छैनौँ। उहाँले सानो एउटा प्रस्ताव मात्रै राख्नु भएको थियो चाहिँ सबै समितिहरूमा सहभागी हुन पाए हुन्थ्यो भन्ने हिसाबमा। तर हाम्रो यो प्रतिनिधि सभा नियमावली पुरानो पनि र अब बन्नेमा पनि के चाहिँ अब जान्छ हुन्छ भने एउटा सदस्य चाहिँ एउटा समितिमा मात्रै रहने भन्ने हुन्छ। त्यो भएपछि सङ्ख्या नै 10 जना सदस्य भएको पार्टीले चाहिँ 10वटा समितिमा पठाउन पाउँछ, सकियो। त्योभन्दा कम भएको चाहिँ अब दोहोरो गर्न नपाउने बित्तिकै चाहिँ त्यो चाहिँ अब लिमिटेड समितिमा मात्रै बस्ने कुरा हुन्छ। अब यही अनुसार जाने भएको कारणले गर्दाखेरि यो त प्र्याक्टिसमा पनि छैन, यसलाई त्यसरी बुझ्नु पर्ला।
अब केपी ओलीलाई र रमेश लेखकलाई लगेर उ गरेछ। आज अब सिडिओलाई पनि पक्रेर ल्याएर अब केपी ओलीले पनि हिजो हामीलाई सङ्गठनिक अपराध चलाएको थियो, उनलाई पनि सङ्गठनिकै चलाउँदैछ। जैसा करनी वैसा भरनी भन्छ नि। हो, मैले केपी ओलीलाई खबर पठाइदिएको थियो, यो चुनावमा नजानुहोस् है, यो चुनाव प्लानेटेड चुनाव हो, यो चुनावमा तपाईँ जानुभयो भने मैले उहाँलाई भनेको थियो, तपाईँ यतातिर संसद पुनर्स्थापना भन्ने हाल्ने, अनि उतातिर चुनावमा जाने, यतातिर असंवैधानिक भन्ने, उतातिर संवैधानिक वैधानिक बनाउन जाने तपाईँहरू। अनि उहाँहरूलाई कस्तो खालको वकिलहरूले सल्लाह दियो फेरि नि, उहाँहरूका वकिल तेरीमा टोक्ने छक्क पर्नु छ है। मैले के भनेको थिएँ भने खबर पठाइदिएको, यो चुनावमा तपाईँ जानुभयो भने फकाइ फकाइ सुशीला कार्कीले लगाएर भड्किलामा हाल्दैछन्। यसो गरेछन् क्या केपी ओली गएपछि नि, हेत्तेरिका ओलीजी तपाईँलाई थाहा नै छैन, भित्र कफी सफी मगाएर यी त सबै सिआइएको एजेन्ट हो नि, रवि बालेनले कहाँ तिर्छन् यिनीहरू फेसबुकमा यसो। तपाईँको सङ्गठन त 100 सिट, यी पुलिस र आर्मी इन्टेलिजेन्सको 100 सिट यहाँ। अब प्रचण्डलाई फेरि उचाल्दैछन्, तपाईँको त 50 सिट, तपाईँ नै हो प्रधानमन्त्री, अब उसलाई पुग्यो यति भएपछि। हेर्नुहोस् है, अब गगन थापालाई पार्टी फुटाएर आइज, प्लान छ नि त उताबाट, पार्टी फुटाएर आइज तँ हो। ऊ पनि गयो कसेर प्रधानमन्त्री हुनलाई कुर्ता सुरुवाल त कति सिलाएछ सिलाएछ। अघिल्लो बार गगन सरकार भनेर साराका सारा भाइ, साराका सारा कुर्ता सुरुवाल कति सिलाएको सिलाएको त मधेसमा यता गयो गाम्चा बेरेको छ, उता गयो गाम्चा बेरेको छ, नमपच्चिने पिङ्का 100 झड्का भने जस्तो नि। मलाई थाहा थियो क्या सबै, म चाहिँ हिरासतमा बसिरहेको थिएँ, मलाई पक्रेर लान्छ भन्ने पनि थाहा थियो, आयो लग्यो, मलाई त के भयो रमाइलो भयो। अब अहिले फेरि कहिले पक्रेर लान्छ अर्को रमाइलै हुन्छ, मलाई त फरकै पर्दैन। अनि मैले केपी ओलीलाई के भनेको थिएँ नि, खबर पठाइदिएको थियो, तपाईँ यो चुनावमा बरु नउठ्नुहोस्, उठेर नहार्नुहोस्। कहिले कहिले उठेर हार्नुभन्दा बरु नउठेर पनि होइन जितिन्छ, होइन कहिले कहिले गेम नखेल्दा पनि जितिन्छ नि त। र म एउटा कुरा के भन्छु भने, मैले उहाँलाई के भनेको थिएँ भने, यो चुनाव भयो भने तपाईँको लास जेलबाट निस्किन्छ है, यो कुरा बुझ्नुहोस्।